नारायण ओम नमो भगवते वासुदेवाय। त्रिपन्ताम त्रिपन्ताम नारायण हरि ओम हरि ओम हरि ओम।
हजुर पाक्दैछ बा।
खाना पाक्यो? ओहो बेर भयो, श्राद्ध गर्न जान थियो।
अब श्राद्ध गर्न जाने पनि खाना खाएर जान्छन् र?
अचल भएर त खाना खाएर जानुपर्छ, देखालो पो खाने तर अब भित्रभित्र त खाएर जाने।
ए बाहुन भएर श्राद्ध गर्न खाना खाएर जान्छन्?
उहाँ गएपछि मैले केही पनि खान्न बाबु भन्ने, तर यहाँ त खाएर जानुपर्छ घर त। त्यस्तो हो नि, मान्छेले ऊ अर्को त खान्छन्, अझ खाना त खाएर जानु पर्यो नि।
रोक्नु रोक्नु।
ओहो फेरि कति आयो यो फोन पनि, त्रिपन्ताम त्रिपन्ताम त्रिपन्ताम। श्राद्ध गर्न पनि अब कसरी जाने, कहाँ कहाँ जाने, धेरै मान्छेले बोलाएका छन्। आफूले यतिकै नै खान पाइएको छैन। फेरि आयो फोन, आजभोलि त नखाइकन कसैले पनि जान्दैन, उहाँ गएर खाएर आयो भन्न हुन्न। अब के गर्ने?
कामै भएन, यस्तो हैरान। बाहुन उता बाहुन पनि खोज्नु जाने, छोरीज्वाइँलाई बोलाएको यतिखेर छोरीज्वाइँ पनि आन्नन्, बाहुनको इष्टमित्र पनि आन्नन्। आज श्राद्ध छ, अब कता कता जाने के गर्ने? यो बुढो मान्छे एक्लो यो घरमा, यी बाख्रा साख्रा पनि त्यसै छन्, अझै घाँस खाँदैछन्। हरि भगवान हरि नारायण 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 शङ्कर भगवान शङ्कर भगवान ओम।
पण्डितजी कहाँ जानुभयो कहाँ जानुभयो? यो कान्छा बाको श्राद्ध थियो, त्यो कान्छा बा छोरा त पण्डितलाई बोलाएर ल्याउनु भन्थ्यो, खै त कहाँ छन् कहाँ छन् यिनी पण्डित, कता हुनुहुन्छ कता हुनुहुन्छ? पण्डित त खोज्नु पऱ्यो कता हुनुहुन्छ। यो त हैरान भयो, यो पण्डित चाहिँ भेटिनुहुन्न त कहाँ हुनुहुन्छ? अब कतिखेर आउने यो बेर भइसक्यो, खै कतिखेर।
ओहो पण्डित बा नमस्कार।
ओहो पण्डित बा नमस्कार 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 नमस्कार।
ओ ढिलो भयो यस्तो, अब
आशीर्वाद आशीर्वाद आशीर्वाद।
यो के हो यस्तो तपाईँ चाहिँ
के गर्ने अब?
श्राद्ध गर्ने ढिलो भयो, यहाँ ठिक्क परेर बसिराखेको छु।
कति दिन भयो तपाईँलाई भन्न थालेको मैले?
भन्न त भन्नुभयो त्यो सोह्र श्राद्धको पण्डित, अब यता जाने हो कि यता जाने हो कि कता जाऊँ, म त
हेर्नुहोस् त केटाहरूले चाहिँ नि अब
अब हेर्नु म ठिक्क परेको छु,
जानु
ताना ताना कता जाने?
उहाँ त अब ठिक्क पनि पर्नुभएको छ। अब हामी अलि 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 अलिक अलिक 2-4 रुपियाँ बढी दिउँला म।
कस्तो यो ठिक्क भन्ने, अब मसित जानु पर्यो।
यसो जतापट्टि बढी हुन्छ यसो पैसा त्यहाँ पहिले जान पर्यो। गर्न त दुइटैको गरिदिन्छु, तर जतापट्टि धेरै हुन्छ उतै
हेर यो पण्डितको लोभ
होइन तपाईँले छोड्नुहोस् न, उता जानु,
जान पर्यो।
होइन, यो त भएन,
के गर्ने
तपाईँ उता जानु, तपाईँ उता जानु,
होइन हुन्न हुन्न,
ल? अब यस्तो गरेपछि के गर्ने?
मैले लगेर जान्छु, मैले लगेर जान्छु।
ल जाऊ जाऊ जाऊ।
फेरि आउँछु है त्यहाँ।
अब फेरि त आउनु त आउला, अन्त पनि खोज्न सक्छु। यो काजी हुन् कि पाजी हुन् यिनले चाहिँ नि नपऱ्यो। अब पण्डितलाई पनि किन्न थाले त यस्तो यस्तो यो श्राद्ध पनि के श्राद्ध गराउने हो खै, यो भएन, यो त काम लागेन। अन्त पनि खोज्न सकिन्छ पाप बाहुन त। ल ठिकै छ, त्यसो भए अन्त खोज्न जानु पऱ्यो।
हेलो, कति फोन गरेको, आउँदैछु कि आउँदैछु, कहीँ गए पनि नछोड्ने, यता गए फोनै गर्ने, उता गए फोनै गर्ने, कहीँ यताउता हिँड्न पनि नदिने, के हो यस्तो? आएँ आएँ आएँ, आउँदैछु आउँदैछु आउँदैछु, आइसकेँ घरकै छेउमा।
कहाँ गएको हो यो मान्छे यतिखेरसम्म नआउने? फोन गरेको पनि आधा घन्टा भइसक्यो, भन्ने बित्तिकै नआउने के हो के हो यो दसैँ तिहार चाडपर्वको बेलामा आइमाईहरूलाई काम लगाउन बोल्न बोलाउन पनि। बल्ल आएन मेरो बुढी। कहाँ गएको थियो यति बेरसम्म? के हो यो सपिङ पनि यति बेरसम्म? अन्त सपिङ मेकअप मात्रै गरिरहने होला र एक्लै मलाई छोडेर घरमा एक्लै छ बुढो भन्ने टेन्सन पनि छैन तिमीलाई? अलिकति सोच्न पर्ने हो नि।
त्यो मलाई सबै थाहा छ, त्यति बजारमा गएको थिएँ। सधैँ सँगै कसले लान्छ र मलाई?
नै लाने भन्दा पनि मलाई एक्लै यति राम्रो मान्छेलाई कसैले लगिदियो भनेपछि म एक्लै फेरि यो बुढेसकालमा अर्की पाम्ला भन्ने आश पनि छैन।
कसैले लान्छ र? कसैले लाँदैन, म त फर्केर आइहाल्छु नि घर।
यस्तो त भएन नि, जानु पऱ्यो भने सँगै जाने गरौँला।
भयो भयो, कसैले लाँदैनन्।
यति राम्री बुढीलाई बल्ल बल्ल पाएको छु, त्यही पनि
भयो भयो, धेरै उ गर्नु पर्दैन, कुरा धेरै गर्नु पर्दैन। बिर्खे खोइ सबै काम लगाउनु पर्यो, त्यसलाई चटकनी दिन पर्यो।
बिर्को यहीँ काम गरिरह होला, काम गरिरह होला, काम गर्दा गर्दै त
काम गरिरहेको छ भनेर हुन्छ? उहाँ के के गरे, माथि के के भइसक्यो, खाना पकाएको छैन, कपडा धोएको छ कि छैन हेर्न पर्यो नि त।
पकाएर होला क्या। जति पनि नरिसाउने गर क्या, जतिखेर सुकी चाहिँ छैन र हो। बिर्खेलाई अब म भन्छु काम गर्न भन्छु, छिटो काम गरेर अनि त्यहाँबाट अब ससुराल जाने होला, तिमी माइत जाने होला, बुवाले बोलाइरहनु भएको छ सलाद खान, त छिटो छिटो गरेर अनि त्यहाँबाट निस्क्यौँ अब है। जाऊ जाऊ, धेरै नरिसाउने गर क्या।
यो बढार कुढार सब घरको काम आफै गर्नुपर्ने, के गर्ने, यस्तो एक्लै बस्न परेको छ। बुढोको पनि अहिले पनि छुट्टी हुन्न क्या हो दसैँमा, त्यस्तै एक्लै बस्ने त होला।
कति दुःख भइरहेको छ। बुढोको पनि छुट्टी हुन्न कि क्या हो, अहिले दसैँमा आउनुहुन्न क्या हो। एउटा भएको छोरो पनि अर्का घरमा काम गर्न बसेको छ। कति दुःख पायो होला, कति फुलफुल गराएर, कति मिठो खुवाएर, कति नाम्रो लाएर, कति कति सुखमा हुर्काए, अहिले गएर अर्का घरमा बसेको छ। के गर्ने, कति दुःख लाग्छ, कति दुःख लाग्छ। खान पाछ कि छैन कि अर्का घर, कति दुखी भएछ। अब त मलाई त पिर लाग्न लाग्यो, यस्तो टेन्सन लाग्छ, यस्तो टेन्सन लाग्छ। न बुढो आउने न छोरो आउने, एक्लै घरमा दसैँ आउनु लाग्यो, के गर्ने खै, यस्तो दुखी भएर बाँच्न पर्ने रहेछ। के लेखेको रहेछ भने यो कर्ममा पनि सबै दुःखै दुःख, मलाई मात्रै बेहोर्नु पर्ने रहेछ, दुःखै दुःख। त्यो छोरो घरमा बस्दै आयो भने त मलाई कति खुसी हुँदो मन, त्यो बुढो मेलोमेसोमा दसैँमा विदेशबाट आए पनि कति खुसी हुँदो मन। सबैका घरमा खुसियाली छ, म र एक्लै बस्नु परेको छ यो घरमा। सब दुःख, खाना जति दुःख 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 होइन खानु पर्यो, अब पकाउनु पर्यो खाना। तैँले मेरो कुरा बुझ्दैनस् हेर, मलाई कति पिर छ, कति टेन्सन छ, तैँले केही बुझ्दैनस्, तँलाई पनि भोक लाग्यो होला, तँ पनि यता फर्केर बस, म खाना पकाउँछु, त्यहाँबाट तैँले मैले खाउँला है, यति बस है। आगो पनि निभेछ, सलाई पनि छैन खै, कहाँ राखेँ कहाँ राखेँ, सलाई पनि छैन। खाना नि पाक्यो कि पाकेन कुन्नी, खै कहाँ पाक्ने हो यो त, त्यस्तै पो छ त, पाकेको छैन खै, सलाई पनि छैन। तैँले देखिन सलाई होइन?
बाख्रा पनि भोगाइए यिनी बाख्राले पनि। ल खाऊ, ल पानी खाऊ ल। ए कति मासुका बाख्राले घाँस पनि नखाने। ल खाऊ, ल खाऊ खाऊ, ल ल ल ल खाऊ खाऊ। ओहो, काजी साहबले फोन गर्नुभएछ। हेलो काजी साहब, दर्शन गरे काजी साहब, दर्शन गरे है। हेलो, कस्तो खोजिदिने अस्ति कुरा गरेको? ए हुन्छ, म खोज्दैछु। अब कस्तो चाहियो हजुरलाई काजी साहब? ए 21 वर्षको, 22 वर्षको, 18 वर्षको? ल ल ल ल, 18 वर्षको पनि हेरेको छु काजी साहब। त काजी साहब फेरि अलि भर्खरको गरिदिएपछि त फेरि बसौँ के र, ठिकै हजुरलाई मिल्ने खोजिदिउँला हुन्न? ए ल ल ल ल, अनि मलाई अलिअलि चाहियो नि त, चाहियो नि त, उही त हो। हजुर हजुर, ल ल ल, धन्नै मान्नु पर्दैन हजुरले, हामी तयार गरिदिइहाल्यौँ नि। ल हजुरले रोज्नु पो पर्यो, खोज्ने त हामी छँदैछौँ नि तयार। हजुर हजुर, ल। ए अनि कहिले लागि काजी साहब? ए श्राद्ध छ? ए ल ल, हामी आउँछौँ, ल आउँछु है, आइहालेँ आइहालेँ। ए आजै? ल ल, हुन्छ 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 काजी साहब, हुन्छ, धन्नै मान्नु पर्दैन, ल हामी आयौँ। ल ल ल, हजुर।
हरिओम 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 जगदम्बे जगदम्बे जगदम्बे। के यस्तो समस्या हो, के समस्या पर्यो यस्तो? यो पण्डित पनि पाउँदैनन् कहीँ, जहाँ धेरै पैसा पाइन्छ उहीँ पो जान्छन् त पण्डित त। कस्तो हैरान भयो, कहाँ खोज्ने हो पण्डित पनि? यिनी केटाहरू त बेर भएछ श्राद्ध गर्नलाई, खै पण्डित त पाउनै पाइँदैन त, कता हो जाने हो? यो के समस्या पर्यो यस्तो? हामी छन् त अलिअलि पण्डित पाइएला नि, रिस्पत दिँदै अलि जहाँ धेरै धेरै पैसा दिन्छ त्यहाँ त्यहाँ गएर भए नि त्यहाँनिर बोलाए हात जोडेर भए नि पाइएला नि। यो नाति छोरा नातिको पाला अब कसरी पाइन्छन् त खै पण्डित? खै अब पण्डितगिरी गर्न पनि छोडे, कोही विदेश जान थाले, कोही कतै जान थाले, कोही कतै जान थाले, पैसाको मात्रै कुरो छ। कहाँबाट हो त खै त आज श्राद्ध छ खै त, खै कसरी अब पण्डित चाहिँ पाइन्न त? अब केटाहरूसित जान पऱ्यो र अब भन्न पऱ्यो पण्डित पाइएन भन्नु पऱ्यो।
उनीहरूले चपार्छन् कि कहीँ।
यो डल्ले साहु काम गरेपछि घाँस पनि काट्न पर्यो। बुढी पनि कति कच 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 गर्छ, त्यसलाई त देख्दै रिस उठ्छ मलाई त। कति किचकिच गरिआयो मेरा बा, त्यो डल्ले साहु छ मेरा बा, स्वास्नीकालाई त जे पनि गर्ने मेरा बा। कुन दिन स्वाटी छोडेर हिँड्यो भने त बल्ल ठिक हुन्थ्यो कि डल्ले साहु। मलाई कति गाली गर्छ, यसलाई त मैले जानेको छु नि।
हरिओम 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 हरिओम, के हो बरु यस्तो चाहिँ अन्नु पऱ्यो। ए बिर्खे बाबु, ओहो के को घाँस काटेको त यो?
ओ वडा अध्यक्षज्यू नमस्कार। अब के गर्ने, अर्काको काम गर्न बसेपछि अब घाँस काट्ने, अब कपडा धुने, खाना पकाउने।
अलि अलिअलि ठकठाक गरी पनि त आउँदो गर। यो घाममा यो घाँस काटेर यस्तो यो के हो?
ठग त डल्ले साउलाई त बरु ठग्न खोज्छु नि, बुढी छे एक नम्बरकै गाली गरेर तपाईँको मलाई हैरान गराउँछ।
त्यो गाली गर्छ छोड्छ त अलि ठग्ने गर त बुढीसित, अलिक तिमीले ठग्ने होला क्या त्यसलाई त।
फेरि डल्ले साउ फेरि बुढीले भनेपछि जे पनि मान्छ, बुढी यताउति कहीँ गई भने ए त्यो छटपटेर कसो गर्छ हेर्नुहोस्।
ए बा अहिले त बुढीको त चलन छ र बुढो आइमाईको त चलन आयो र अब के गर्ने त? अब
हजुर, अब त्यही भएर चाहिँ नपर अब त्यस्तो गर्छ अब।
अलिक जोगिने, अलिक ठकठाक गर्ने। कति भैँसी पालेको छन् र यो डल्ले साहुले?
हो हुन त भैँसी भन्दा पनि अब तिनी अब त्यो खरायो सरायो के के पाले छन्, बाख्रा छन् हेर्नुहोस्।
खरायोले घाँस खाने रहेछ नि त।
अनि कता हिँड्नुभयो त तपाईँ?
अब म त एउटा पण्डित खोज्न हिँडेको हो र यो पण्डित पनि फेला पर्दैन कहीँ, जहाँ धेरै पैसा पाइन्छ उहीँ जाने रहेछन्।
ए पण्डित त अब यो श्राद्धको बेलामा अब पण्डित त अब हुने नै भए, अब
श्राद्धमा आजको श्राद्धलाई भोलि गरेर भएन, आजै गर्नु पऱ्यो।
भएन। आजभोलि त पण्डित त अब भ्याइ नभ्याइ छ, अब मे सिजन यही हो। यसो गर्नु न, मैले एकजना पण्डित छ, तिनले खासै जान्न त जाने छैनन्, यसो अलि मन्त्र सन्त्र अब त्यो के के जाने छन्, टिपटा पम्प पारिदिन्छु, मैले कुरा गरिदिन्छु नि त।
त्यो टिप्पटापा पार्न पऱ्यो जसरी भने।
हुन्छ ल, हुन्छ, हस् हस् हस्,
ल ल ल ल टिप्पटा पार त, यो त भएन को, यहाँ त अलिअलि टिप्पटा भयो भने भोलि गरेर भएन गर, आजको आजै गर्नु पऱ्यो।
हुन्छ हुन्छ हुन्छ, ल हस् हस्, म उ गरिदिन्छु, हुन्छ हस्।
ल ल ल ल अलिक ठकठाक गरेर काम गर्नु।
ओ पण्डित बा,
हजुर
म त यता नुहाइ धुवाइ गरेर आएर ढिलो भयो, के हो यस्तो?
होइन, सामान जुटाउनु अघि भएन, मलाई अन्त पनि जानु छ, भ्याउनु पर्यो, सबै यजमानको मन पनि राखिदिनु पर्यो, पितृहरू पनि टार्न पर्यो।
जुटाइ हेर्नुहोस् न, सब ठिकठाक छ, जुटाइसकेको छु। हजुर हजुर हजुर,
त्यसो भएको हुनाले खै राख्नु थियो।
लाउने बेला भइगयो।
अब खै सबै सामान जुट्यो जुटेन, जौ तिल कुश इत्यादि यिनीहरू दुबो बेलपत्र सबहरू अगरबत्तीहरू, पैसा चाहिए।
ए सब सामान सब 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 छ, सब छ, सब छ।
अब पहिले प्रसिद्ध गोदान गर्न पर्यो।
पैसा ए ल ल ल, हेर्नुहोस् त पण्डितजी, यो घर यत्रो सामान लियो, एउटी छोरी थियो त्यो पनि बिहा गरिदिएर गइयो, बोलाऊ अझ यतिखेरसम्म नि आन्न, आउलिन् ज्वाइँ पनि बोलायो आन्नन्।
छोरी त आउलिन्, तर
अब एक्लै छु, अब यो के के सामान पुग्यो के आफै गर्ने, गदराङ गुजुङ बिहानभरि हेर्नु न यस्तो हुन्थ्यो के र, अब कहाँ पाम र,
खै एउटी दुलै भएदेखि कति सहिलो हुन्थ्यो, सबै यहाँ लिपोत पोचा गर्ने दुनो टपरी इत्यादि यिनी टपरा सपरा बनाउने हरेक कुरा हुन्थ्यो।
हो के र, हो के र।
हजुरले त नाइदाइ गरेर चन्दन मात्रै घोटेपछि पुग्थ्यो गर, गाह्रो भयो।
अब त्यही चन्दन पनि अब घोट्न भ्याएको छैन, अब के गर्नु?
अब गराउनुहोस्, अब चाँडो गर्न पर्यो, अब ढिला हुन्छ।
हजुर अब
होइन हजुरलाई त्यस्तो दुःख भयो भने हजुरले कहीँ भेटाउनु भएन भने म एउटो खोजिदिउँ त।
हजुर
गाउँको यत्रो गाउँको यत्रा घरको काजी साहब भएर पनि बेगर दुलैको के आएर बस्नुहुन्छ? हरे राम, कति दुःख पाउनुभयो।
के गर्नु अब, मनको कुरा त गर्नुभयो, मनको कुरो त गर्नुभयो, अब आफूले भन्न नमिल्ने होइन।
मैले देखेको छु,
अब गाउँघर इष्टमित्रले यसो भए त अब के भनौँ।
म गरिदिन्छु को चुवाक माथिको चुवाक गरिदिन्छु,
ल हजुरको अब पण्डितजीले गरेर झन् राम्रै होला।
राम्रो राम्रो आफ्नै जातको गरिदिन्छु।
ल ल ल ठिक छ हजुर।
आज बुवाको घरमा सरादी छ रे, बुवाले बोलाउनु भएको थियो, जानु पर्ने। अनि यो बुढो पनि खालि मेरो पछि लाग्नु मात्रै छ, मेरो पछि मात्रै लागिरहने। यो डल्ले साहुको केही काम छैन, मेरो पछि लाग्ने मात्रै छ। त्यो बिर्खे कहाँ गयो? खाना पकायो कि पकाएन? त्यसको काम के छ र? बाहिर बाहिर हिँड्ने, मेरो कुरा काट्दै हिँड्छ रे। डल्ले साहुको बुढी यस्ती उस्ती भन्छ रे। त्यसलाई मैले जानेको छु आज, पक भनेको छु, पक।
शान्त, सुन्दर र रमणीय वातावरण भएको करिब 2 बिघा क्षेत्रफलमा अवस्थित 5 नम्बर प्रदेशको पहिलो दाङ देउखरी लमही भालुबाङ सडक खण्डको बीचमा पर्ने तपाई हाम्रै Blue Stone Agro Resort Banana Park Lamahi 3 Tikuligarh अब नयाँ व्यवस्थापनका साथ तपाई माझ। हामी कहाँ केराका परिकारहरू banana chips, banana chilli, banana सादेको, banana sekuwa, banana spring roll, banana wine, banana meat ball, sweet ball, banana नमकिन, बनाना बुङ्गाको अचार लगायत 25 बढी आइटमहरू उपलब्ध गराइन्छ। लोकल कुखुरा, माछा, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क उपलब्ध गराउनुको साथै देउखरीका टिपिकल किसिमका खानाहरू बनाइन्छ। विवाह, पार्टी, सेमिनार, बर्थडेका लागि उचित व्यवस्था सहित खाना र बस्नको व्यवस्था, बास बस्नको लागि होमस्टे र रमाइलो गर्नका लागि क्याम्प फायरको व्यवस्था गरिएको छ। सुन्दर र स्वस्थ हरियो केरा बारीको मनोरञ्जन लिँदै रमाउन, खान र बस्न परे सम्झनै पर्ने ठाउँ Blue Stone Agro Resort Banana Park, Lamahi नगरपालिका 3, टिकुलीगढ, देउखरी, दाङ। मोबाइल 9849702023 र 9810930851।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
Rapti dental care प्राली, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ उपलब्ध सेवाहरू: दाँत तथा मुखको परीक्षण, परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रङको वा मेटलको खोल लगाउने, दाँतको डिजिटल एक्सरे, बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुखभित्र आउने घाउ खटिरा आदि रोगको उपचार, दाँत टल्काउने, मुख गन्नाउने समस्याको उपचार, गिजाबाट रगत आउने समस्याको उपचार, दाँत रङको सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्प्लान्ट सेवा, बच्चाहरूको दाँतको विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बङ्गारामाथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट: नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौँ। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्राली, लमही नगरपालिका 5, highway road, Lamahi, Dang. Phone 082 540 587, mobile 9847829576। Family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, भालुवाङ, देउखरी, दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पिभिसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, न्यू रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य। सम्पर्क नम्बर 082 41 51 77, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ। Mile stone builders private limited, Ghorahi 15, Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराई दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। Swargadwari trade link, Kanchi road, Lamahi र घोराही दाङ। हामी कहाँ घर, उद्योग, व्यवसाय, विद्यालयका लागि solar heater, chimney, AC, geyser, तातो पानीको solar, inverter, electronic solar, vacuum, electronic तातो प्लस चिसो पानी आउने धारा पाउनुको साथै 4000 देखि 40,000 सम्मको वाटर प्युरिफाई थोक तथा खुद्रा मूल्यमा बिक्री वितरण गरिन्छ। केन्ट वाटर प्युरिफाईको आधिकारिक विक्रेता स्वर्गद्वारी ट्रेडलिङ्क। नोट: यस स्वर्गद्वारी ट्रेडलिङले घोराही र लमही दुवै ठाउँबाट सेवा दिँदै आएको जानकारी गराउन चाहन्छौँ। सञ्चालक सुनिल पोखरेल, मोबाइल 9857834800। New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, कान्छी रोड, लमही दाङ। हामी कहाँ अर्डर अनुसार वान पिस दराज, बक्स पलङ, low bed, sofa set, dining table तथा किचन डेकोरेसनका सामानहरू पाउनुको साथै रेडिमेड सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: 50,000 भन्दा माथिको सामान लानेलाई घरसम्म ढुवानीको व्यवस्था गरिएको छ। सञ्चालक सूर्यनारायण चौधरी, मोबाइल 9847881388, 9812872270। नोट: यस फर्निचरको कारखाना गढुवा घोराहामा रहेको जानकारी गराउन चाहन्छौँ। New Jai Gurudev furniture showroom, Lamahi नगरपालिका 5, कान्छी रोड, लमही दाङ।
ओहो बुढी कति मेकअप गरेर आएको के, यति राम्री नहो के, मलाई टेन्सन हुन्छ यसरी, अरूले आँखा लगाउँछन् फेरि यो बुढो मान्छेलाई फेरि टेन्सन हुन्छ। छोड अब राम्री भइगएको छु, ठिक्क छ, यत्तिकै ठिक्क छ। धेरै राम्रो भयो भनेपछि अरूले आँखा लगाउँछन्, फेरि म यो बुढेसकालमा कहाँ खोज्न जाने?
कसैले लाँदैनन्, गर्न त पऱ्यो के, बुवाको सराते छ, अहिले सरातेमा जाने हो। खाना पाक
मेकअप गर्ने राम्री हुने हो। अब यो श्राद्धमा जाने बेलामा के राम्रो हुनु पर्यो? खाना पकाउनु लाग्छु, बिर्खेलाई पकाउनु भनेको, अब बिर्खे कता गयो खै कुनै, तिमी रिसाइरहेर म आफै पकाउँछु भनेर पकाउनु लाग्छु।
तरकारी के पकाउनु भयो त?
मासु ल्याएर आएको थियो, त्यो मासु पकाउनु लाग्छु।
आज त बुवाको घरमा सराते छ, कसले खान्छ मासु? मासु सासु फालिदिने।
ओहो अब के पकाउनु त म?
बिर्खे खै त?
बिर्खे खै यतै काम गरेर होला।
के काम गर्ला त्यसले? जहिले पनि मेरो कुरा सिकिरहन्छ अरे, डल्ले साहबको बुढी यस्ती उस्ती, मेकअप गर्दै हिँड्ने भनेर भन्छ अरे।
कसले भन्यो फेरि यस्तो?
मैले सुनेको नि। अब त्यसलाई आज निकालिदिइहाल्नुहोस्, कि बिर्खाएर निकालिदिनुहोस् कि मलाई निकालिदिनुहोस्।
अब तिमी यति राम्री भएर हिँड्छौ त अनि त्यहाँबाट त्यसलाई पनि रिस झार पर्छ होला, अनि त्यहाँबाट कुरा काट्छ होला, कुरा गर्छ होला कसले, त्यो त हुन्न।
काम गर्ने दा गरेर हुन्छ र? कि त्यसलाई निकालिदिने कि मलाई निकालिदिने?
अब तिमीलाई निकालेर म कहाँ जाने र, बरु त्यसैलाई निकालिदिन्छु बस भयो।
ल भन्नुहोस् पहिला।
अब
निकालिदिइहाल्नुहोस् अहिले भर्खरै, तुरुन्तै मैले भनिदिएको छु, भर्खरै निकालिदिइहाल्नु।
ल ल ल ल ल अहिले भर्खर निकाल्छु। तिमी चाहिँ मेकअप बन्द गर, अब धेरै राम्री भइसक्यो, अब मलाई टेन्सन नगराउ त। ल ल ल यही खाना पकाएको छु अब भात हो, यता दाल छ, अब मासु पकाएको थिएँ, मासु नखाने भनेको बेला
मासु सासु खाने होइन, आज बुवा घरमा सराएको छ, यो बुढोको केही कामै छैन यस बेलासम्म। ल सिर्फ दाल मात्रै पाकेको छ, अरू केही पाकेको छैन।
दाल र मासु पकाएको थिएँ, चटनी बनाएको छु त्यहाँ। अनि के अरे अब यही गरे पनि खाम, अरहरको दाल त अरहरको दाल त खानु केही हुन्न, अरहरको दाल खाम। अनि त्यसपछि अलिअलि खाएर जान्छ, धेरै खाने हो भने त उहाँ गएर सराएर खानु पर्ला फेरि। अब खिर सिर अचार चटनी के के बनाएको छन् त्यो खानु पर्ला।
त्यही भएर उतै खाने हो। बिर्खे खै त?
बिर्खे यहीँ होला। ए बिर्खे,
हजुर डल्ले साहबजी, घाँस काट्न गएको थिएँ हजुर,
घाँस मात्रै काट्यो नि दिनभरि, खाना पकाउनु पर्दैन? खाना पकाएर खानिदिने टाइममा त कहिले पनि भएन।
पकाउँछु नि हजुर। मेरो पनि 10 वटा छ नि हजुर, खाना अब पकाउँछु नि हजुर।
टाइम टेबल बनाउनु पऱ्यो नि, कुन काम पहिले गर्ने कुन काम ढिलो गर्ने भन्ने कुरो।
हजुर हजुर गर्छु
म ससुराल जानुपर्ने छ, साउनी पनि माइत जाने हो, श्राद्धमा बोलाइरहनु भएको छ।
गर्छु।
अब उहाँ पनि खाँदै नखाएर भोकै गएर तैँ मात्र पेट भर्ने भन्ने त्यो सोच पनि गर्न पाएन, केही त खाएर जानु पर्यो। उहाँ श्राद्ध भन्ने कुरो अब भन्ने बेलामा खाना पाइन्छ पाइन्न, श्राद्ध कति बेलासम्म हुने हो, खाना घरमा त बनाउनु पर्ने थियो नि।
हजुर
अब तैँले नबनाएर मैले आफै बनाउनु पर्यो बुढो मान्छेले। अब साउनी रिसिरहेछन् टाइममा खाना।
अब तेरो भिसा सिद्धियो अनि मेरो हजुर अब यहाँबाट गइसोस् हजुर, यहाँ के काम छैन हजुरको, काम नगर्ने के काम भयो?
ल ल जा बाबु, अब जा, अब के गर्नु त, काम भने बेलामा गर्ने तेरो बानी भएन, अब आफै गर्नुपर्छ भनेपछि आजबाट तेरो हिसाब किताब सिद्धियो, अब जा है। ल अन्त कतै काम खोज, अब हाम्रो घर ल ल जा ल ल जाम बुढी, अब माइत पनि जानै पऱ्यो।
हजुरको जय।
अब श्राद्ध सकियो भनेपछि छिटो गरेर फर्किने है।
फर्किने होइन आज, आज उहीँ बस्ने हो, बुवाको सराते हो आज।
कहाँ बुवाको श्राद्ध भन्दैमा अन्त उहीँ बसिरहने होला, खानपिन गर्ने हिँडिहाल्ने हो क्या।
बस्ने हो, बस्ने हो, म त बस्ने हो।
विदेश जाउँ यो मनले मान्दैन, आफ्नै स्वदेशमा केही गरौँ भन्नु। के गर्ने, केही गर्दा पनि धेरै गाह्रो रहेछ। अब त घरै जानु पर्यो। घर जाँदा आमाले के भन्नु नै हो, दुखियालाई कहीँ गए पनि हुने भएन। आमा, आमा सन्चै हुनुहुन्छ?
ओ ए बिर्खे हो, किन यस्तो
हजुर सन्चै हुनुहुन्छ?
बाँचिया छ गर?
अब आफ्नो घर नआएर कहाँ पो जाउँ र? डल्ले साहुको बुढा उसले निकाल्दै के गर्ने,
अँ हो र, के भयो त? छुट्टीमा आइस् कि दसैँ बिदा भयो कि दसैँको छुट्टी भयो कि
निकाल्दै अब सधैँको लागि। बुढी साह्रै कचकच रहेछ, बसमै गाली गर्ने, म त बस्नै सकिनँ।
केन र? यस्तो गतिलो त कहीँ छैन भन्दै गयो त्यस्तो।
डल्ले साहु त गतिलो हो नि, उसले त पैसा जति भने नि तर बुढी कचकचै रहेछ कि साह्रै।
अहो, अब इज्जतभरि सबै खतम पारिस, इज्जतभरि खोलामा हालिस् र त्यहाँबाट अब फर्केर आइस्।
अब विदेशै जानु पर्यो,
मैले उहिले त भनेको विदेश जा, सबैका छोराले पैसा कमाएछन्, पैसा ल्याएछन्, केही केही गरेछन्, विदेश जा भन्दाखेरि मेरो डल्ले साउ मेरो डल्ले साउ भन्दै गइथिस्, अब त खाइस्।
अब जान्छु विदेशमै जान्छु, के गर्ने। बुवाले फोन गर्नुभएको थियो,
अब छोराले सब इज्जतभरि खतम पार्यो, मेरो घर आएर मुख देखाउने ठाउँ छैन, कसरी आउने हो र भन्नुभएको थियो।
बुवा आएपछि सल्लाह गर्छु। नानी भोक लाग्यो मलाई, केही पकाउनु न जानु।
के पकाउने हो खै?
काजी साहबले श्राद्धको निम्तो खानु बोलाउनु भएको छ, जानु पर्यो। यसो बुढालाई एउटा तह पनि पारिदिनु परेको छ। केटी हैरान पारे हैरान पारे, केटी खोज्दै केटी। पुतली बहिनीलाई निम्तो आएको छ कि छैन त श्राद्धको, सोध्नु पर्यो यसो। ओहो बिर्खे कहिले आयो?
नमस्ते आन्टी, म त अलि अहिले आएको नि, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु। ए सन्चै। अनि के छ त, पैसा त टन्नै ल्यायो होला।
ए ल्याउने आन्टी, म त निस्केर आएको थिएँ यहाँबाट।
ए किन किन निस्केको त फेरि?
अब डल्ले साहुकी बुढीले जाति मानिनन्, अब निकालिदिनु, म त निस्केर आएँ।
ए त्यस्तो भयो।
बस्नु न, बस्नु यता बस्नु।
ए अनि त्यो डल्ले साहुको बुढी त्यस्तो भयो त?
हजुर
बर्बादै भयो नि अब।
हजुर बस्नुहोस्। अनि कहाँ हिँड्नुभयो त?
म त्यहाँ काजी साहबले निम्तो गर्नुभएको छ श्राद्ध, आज श्राद्ध छ अरे।
अँ अँ
अनि यसो अब निम्तो बोलाएपछि जानै पर्यो, फेरि आइन भन्नु होला, फेरि यसो केटी सेटी पनि गर्दै भनेर हैरान पार्नु भएको छ कि।
हजुर। ए बिहा गर्न खोज्नु भएको अरे?
एक्लै छु, अनि मलाई एउटा केटी खोजिदिउ त भनेर भनेर हैरान कान कान बुझ्ने जस्तो अब यो तह गरिदिनु पर्ला यसो।
ए
अनि पुतली बहिनीलाई निम्तो आएको छ कि नै काजी साहबको त्यहाँ श्राद्ध?
छ निम्तो त छ, यहाँ छोरो काम नलाग्ने भएर टेन्सनमा बसेको छु कि
हैरानै के विदेश जा भनेर भने पनि खै विदेश गयो कि स्वदेश गयो अब खै त यो चाल।
कहाँ गयो कहाँ गयो खोइ, मेरो डल्ले साउ मेरो डल्ले साउ भन्थ्यो।
अब त अलिक बुद्धि कमाउनु पर्यो बिर्खे, यो तालले भएन।
हेरौँ
जाम हिँड्नुहोस्।
हुन्छ, तपाईँहरू जानुहोस्, छिटो गरेर आउनु होला
जाने हो?
ल ल ल हिँड्नुहोस्
है।
ल हुन्छ,
हिँड्नुहोस्।
हुन्छ
म त ठिक्क परेर बसेको थिएँ बस्नु त, फलफुल अलिकति फलफुल लैजानु पऱ्यो भनेर ल्याएको कि निम्तामा जानु त्यसै जानु भएन।
हो ल हिँड्नु हिँड्नु। ए मैले पनि ल्याएको छु टन्नै।
चाँडो आउनु होला है आमा।
ल ल
त्यसै जानु त भएन।
अब लग्नु पर्यो नि त अहिले त।
हेलो पण्डितजी, म तपाईँसित आउँछु है, तपाईँको त्यहाँ श्राद्ध भ्याइयो। ल ल ल, म तपाईँसित आउँछु, तपाईँको आएर चाहिँ तपाईँलाई लिएर जान्छु मैले। ल ठिक।
बुवा नमस्कार।
बुवा नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
किन ढिला भयो? अझै केही सुरसारै छैन त।
हजुर छोरी यतिखेर आउने पाहुना कतिखेरलाई बोलाएको छु।
हजुरको छोरी चाहिँ यहाँबाट हुनुहुन्छ?
के पकाउने के गर्ने के गर्ने सामान नभएर यस्तो चाहिँ पण्डितजी आएर बस्नु भएको छ।
काम सकेर खाने बेला
गाडीमा आएको हुन्थ्यो त, अब त हिँडेर आउनु लाग्छ, ढिलो गरेर त यो छोरी चाहिँहरूले।
होइन गाडी यहाँ आइपुग्नु, यहाँ अलिकति हिलो रहेछ, त्यही भएर अलिक पर गाडी रोकेर आएको छ।
ल ल ल चाँडो जाऊ छोरी, अब यताउति ठ्याकठुक पार यहाँ अब गर्नु पऱ्यो,
चाँडो गर्नु पऱ्यो, मलाई त अन्त जानु छ।
हेल्प गराएको भित्र गएर।
हो पण्डितजी अझै सकिएन यो कार्यक्रम तपाईँको त्यहाँनिर श्राद्ध सकिएन?
सकिएको छैन त्यो काजी साहेबको के भयो भनेदेखि एक्लै हुनुहुने रहेछ।
हजुर।
त्यसो भएर यिनी सबै सामान जुटाउँदा जुटाउँदै ढिला भयो।
होइन मलाई त अति बेर भइसक्यो है।
जाउँला बस्नुहोस् तपाईँको लागि।
ल ल ल बस्ने ल, छिटो गर्नु तपाईँले।
ल ल पण्डितजी कुरा यो गर्नुपर्छ कि।
जाउँला। नारायण नारायण।
अझै श्राद्ध त सकिया रहन्छ क्या हो?
सकेको छैन। ल बस
नमस्ते पण्डितजी, नमस्ते।
तपाईँको पाहुनाहरू हुनुहुन्छ नि।
ल ल बस।
काजी साहब दर्शन गरे।
ओ भाग्यमानी भए बा, भाग्यमानी भए। ल बस बस बस।
पण्डितजी नमस्ते।
यो फलफुल हो।
ल ल बस।
यसो उतातिर राख्नुहोस्।
लाउनुहोस्।
ल ल भाग्यमानी भए बस।
नारायण नारायण।
हरि हरि। ल अब सुरु गर्न पर्छ कि?
हरि ओम नारायणम हरि ओम हरि ओम हरि ओम। तसतम तसत विष्णु श्रीमद् भागवत महापुरुषस्य विष्णुडाङ्गे प्रवर्तमान सकल जगत श्री श्री कारणे श्री ब्रह्माण्ड द्वितीय परार्धते श्री स्वतः बाराकल्पे वैवस्वत नतरे अष्टाविंशतितमे सत्यतीर्थ द्वापरान्ते कलियुगे कलियुगे प्रथम चरण जम्बुद्वीपे भूर्लोके भारतखण्डे आर्यवर्तान्त श्री गण्ड आर्यवर्तान्त सङ्गुत हिमालय श्री गण्डकी पश्चिम विभागे नेपाल राज्य दाङ जिल्ले राप्ती गङ्गा निकटे लम्मै नगरपालिका वास्तव्य देवपुर वास्तव्य। गोत्र के हो?
भन्नुहोस्।
गर्ग गोत्र नामसे नामसे त्यसपछि नामसे काश्यप गोत्र उत्पन्न तिलकराम शर्मा र ब्राह्मणाय सुपूजिताय तुभ्यं।
सबैलाई।
भोक लाग्यो।
काजी साहब त एकदम पाजी, पितृहरूलाई चढाउनु होला भन्दा त आफूले हस् के भन्ने
ल भन्नुहोस् भन्नुहोस्।
मेरा आम छोडेर तपाईँ
आफ्नो पेट भर्ने हो कि या इष्टमित्रलाई दिने हो?
उहाँले अर्काले बोलाउनु भएको थियो, अध्यक्ष साहबले बोलाउनु भएको थियो, बर्तनी उहाँ कहाँ गयो भए सही सलामत हुन्थ्यो।
ल ल ल यहाँ बत्ती जलाउनु भन्नुहोस्।
म पहिले यता। ल ल ल ल ल
ल हेर त।
ल पण्डित बाजे छिटो छिटो गर्नु पर्यो, यहाँ सबै हो।
यहाँ कस्तो भइरहेको छ?
10 रुपियाँ पनि तपाईँले नपाउनु नि भयो, यस्तो जाने यो त अपमान भइसक्यो।
श्राद्धको निम्तो काजी साहबले भनेको हुनाले केही
अब कस्तो हुन्छ? हरि ओम ब्राह्मणस्य मुखमा सीतबाहुराजन्याखिदौरु तद्वस्या जद्वस्या परिभागो सूर्य अजायतो वनस्पति र सम्भूतो गन्धादियानम आग्रे सर्वदेवनाम धुव्याम प्रतिकृताम चन्द्रमा मन सूर्य र तक्षर अजायतो सरतार वायु र मुखार दग्नि र अजायतो अग्नम नारायण
चिया पनि नखाएर आएको यतिखेरसम्म भोक लागेर पर्ला।
ल हेर त।
यथा नाम गोत्राय नामान नारायणाय नमो नमः। आ कृष्णेन पिण्डदानं पिण्डदानं पितृजानं नारायणं
ती डल्लाको पनि लालच लाग्छ क्या तपाईँलाई त।
नारायणम ओम नमो भगवते वासुदेवाय नमो शङ्कराय नमो। लो पितृहरूलाई पिण्डमाथि त्यहाँ पैसा चढाइदिने, फुल राख्नु, फुल दही तुरुका बाँडिदिने, दुधको थोप्लो पनि त्यहाँ।
चढाइदिए। हजुर पनि पितृ।
काजी साहेब त के पाजी साहेब हुनुहुँदो रहेछ कि? हेर यो बङ्गाला, यो यत्रो यत्रो बङ्गाला छ, यस्तो पैसै पैसा छ, मन भने त्यहाँ 5 रुपियाँ राख्नु भएको छ। के कुरा नि? बिहान अर्का अध्यक्षज्यू आउनुभएको थियो मलाई लिएर जानलाई, उता गयो भए अलि धेरै हुने रहेछ, यहाँ परे छन् त टोपलीमा मस्ती छ।
ल
ल ल ल ल
पण्डितजीलाई टिको लगाइदिनु पऱ्यो। ल पण्डितजी राम्ररी राम्रो मान्नु होला।
नारायण ठिक छ ठिक छ।
ल ल ल धन्यवाद धन्यवाद।
डरै भयो जस्तो छ र आजको फाइदा।
ल
त्यस्तै उ गर्ने।
के
ल
बुवा नमस्ते।
चिया खाने गिलास एक गिलास ल्याइदिकन
भाग्यमानी भयो, भाग्यमानी
ज्वाइँ आउनुहोस् टिका लाउन।
चेलीबेटीलाई पहिले लगाइदिनु पऱ्यो नि।
हो।
पैसा दिनु नि हो। नमस्ते।
नमस्ते।
अलि धेरै चाहिन्छ मलाई त दक्षिणा, त्यो थोरै पैसा त म त
तिमीले त तिमीले त के अरे म बुझेको छु बुझेको छु।
म त बुझ्नु भएको छ।
फलफुल यत्रो ल्याएको हामीले, यति पैसाले कहाँ हुन्छ खै?
यतिले कहाँ होला, यो त एक गिलास चिया पनि आउँदैन। ओहो होइन, काजी साहब भएर नि मन त कस्तो रहेछ, सानो मन रहेछ काजी साहबको त।
ल ज्वाइँ साहब,
हाम्रो ससुरालीको
यो फलफुल त आफै लानु पर्छ के हो?
धनुनीको
बेइज्जती गर्ने लाग्यो।
ल ज्वाइँ साहब,
यो त आफै लानु पर्छ, कहाँ 5 रुपियाँ यत्रो फलफुल आउँछ र बेकार पनि
फलफुल कसले छोड्ला? ए यो 5 रुपियाँको आउँछ कि क्या, लग्ने हो, फर्काएर लग्ने हो।
ज्वाइँ साहब त।
फलफुल त आफै फर्काएर लानु पर्यो। अब कहाँ दिने? 5
कहाँ दिने त,
ज्वाइँलाई धेरै छ है,
रुपियाँले कहाँ हुन्छ?
कहाँ दिने त?
ज्वाइँलाई धेरै दिनुभएको छ।
ल नमस्कार।
ल अब
अब खानपिन गरेर जानु, फुल लगाइदिन्छु भइहाल्छ।
त्यही त नि,
फुल लगाइदिनु।
ल हजुर नमस्कार।
यसको एक गिलास चिया पनि आउन्न।
नमस्कार।
ल ल ल अब खानासाना खाएर जाने हो है सबैजना।
हजुर हजुर, खाना अब खाना तयार भइसकेको छ।
यो अब सेलाउँछु मैले फुलपाती। यो
यो पैसा लाउनुहोस् काजी साहब, तपाईँको पैसा धेरै भयो।
यो त फिर्तै आयो काजी साहब लाउनु।
यो फुल यहाँ सेलाएको देखाउने है। ओम नमः स्वाहा, ओम नमः तत्सत् स्वाहा, ओम नमः। त यो गङ्गाजीमा सेलाएपछि सबै पाइन्छ रे। ल गङ्गाजीमा राम्रो मान्नु होला। स्वाहा जय स्वाहा, ओम नमः तत्सत् जय स्वाहा।
त्यो आमखानामा पैसा थियो ससुराजी,
हजुर थिएन, थिएन थिएन, पैसा थिएन। ल अब जाम, खाना खान जाम।
पैसासित सेलाउनु बोक्यो जस्तो लाग्यो।
यो काजी साहब भन्न मात्रै छ, मन त एउटा रहन्छ, धन मात्रै, धन भएर पाजी पाजी हो, साँच्चै पाजी चाहिँ हो।
पाजी काजी नै पाजी पाजी, यति पनि पैसा हुन्छ त खै? पैसा यस्तो
भयो यहाँ त फलफुल लगेर जाने हो, यहीँ छोडिदिनु।
यस्तो पैसा यहीँ छोडिदिन्छन्।
ए
आफूले आफूले ल्याएको फलफुल ल गयो।
मन त एउटा रहन्छ, धन मात्रै भएर के काम होइन?
अँ जाऊ अब ल,
जाऊँ हिँड्नु।
छोरी लैजानु पऱ्यो खाना, मिसमिस के छ अब खाना खान जाने हो, यी सबै लैजानु पऱ्यो।
हजुर हजुर, लग्नुहोस्, तयार छ खाना।
तयारी छ खाना।
नारायण नारायण, ल नारायण हरि हरि।
भनेपछि श्राद्ध त भ्याउनु भयो त, यो काजी साहबमा श्राद्ध भ्याउनु खै हेरौँ त कति दक्षिणा दिएर रहेछन् त, खै हेरौँ त्यही पनि हो चाहिँ, हेरौँ हेरौँ।
ए दक्षिणा नि के हेर्ने हो खै, त्यही पनि हेरौँ है त।
ए बल्ल खानुभयो,
ओहो काजी साहेबले त, काजी साहेब त पाजी साहेब रहेछ, केराको पात र गाभा राजले त पैसा त 5 रुपियाँ मात्रै।
बल्ल खानुभयो भने त बल्ल खानु, खै पैसा कति छन्?
हैट हरे राम शिव शिव शिव, बिहानै तपाईँसँग जानुपर्ने रहेछ।
ए बल्ल खानुभयो, बल्ल खानुभयो तपाईँले, बल्ल खानुभयो।
हरे राम हरे राम।
काजी हुन् काजी, पाजी यस्ताले पनि केही अझ केही विकास गर्छु भन्छन् यस्ताले।
पाजी पाजी रहेछन्। एक कप चियाको पनि भएन, बिहानभरि दुःख गरेर श्राद्ध गरेर 16 श्राद्ध गरेर एक कप चियालाई पनि यति 5 रुपियाँ मात्रै।
बल्ल खानुभयो 5 रुपियाँ तपाईँको औकात छैन।
हैट, तपाईँले त भन्नुहुन्थ्यो यो मान्छेले दिन्न ठग्छ भनेर भन्नुहुन्थ्यो।
त्यो मान्छे कहाँ कहिले जान्छ अब?
अब म जान्न प्रभु, अब तपाईँ कहाँ जाने हो?
हो ल अब नजानु ल अब मेरा घरतिर जाउँ, ल हेर्नुहोस् ल मेरा अङ्कल।
अब भयो, ल ल।